त्यसो भए त तपाईँहरूलाई यो न्याय निरूपणमा यो सजिलो भइराखेको छ।
हजुर, हाम्रो अहिले न्यायिक समितिको काम प्रक्रिया सबै कानुनी व्यवस्था अनुसार नै अगाडि बढिएको
बाँकी जे जति प्रश्नहरू उठाइएका छन्, जस्तो योजनाको भुक्तानी दिने क्रममा अनुगमन पनि राम्रोसँग गरिएन भन्ने जुन प्रश्न, यावत प्रश्नहरू यो उठेको छ, जो प्रश्न ठ्याक्कै यो तपाईँहरूसँग, उपमेयरहरूसँग, उपाध्यक्षहरूसँग जोडिन्छन्, यी प्रश्नहरू अब कमभन्दा कम आउन् भन्ने हिसाबले काम गर्न त तपाईँहरू अब आगामी दिनमा चाहिँ के कस्ता योजनाहरू, अध्ययनका कुराहरू, प्राविधिकलाई हायर गर्ने कुराहरूमा सचेत हुनुहुन्छ कि अझ यस्तै चलिहाल्छ भन्ने किसिमले सोचिराख्नुहुन्छ?
होइन। यो अब सधैँ यस्तै चल्छ भन्ने कुरा त हुँदैन हेर्नु, किनकि राज्यको यत्रो लगानी खर्च भइराखेको छ होइन। राज्यको लगानी खर्च हुनु नै हाम्रो खर्च हो। त्यसैले योभन्दा अगाडि गौरीगङ्गा नगरपालिकाले अब मूल्याङ्कनको क्षेत्रमा भन्नुहुन्छ भने अब हजुरको 5 लाखभन्दा तलको योजनालाई वडा समितिलाई जिम्मा दिएको थियो। त्यसपछि 5 लाखभन्दा माथिको योजनालाई चाहिँ नगरपालिका अनुगमन समिति।
जानी जानी उपभोक्ता समिति पनि त्यो यो चाहिँ फर्जी उपभोक्ता समिति गठन गर्न पनि जनप्रतिनिधिहरू नै सक्रिय हुन्छन्, राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू परिचालित हुन्छन्, त्यसपछि चाहिँ कन्ट्र्याक्टर ठेकदारहरूलाई दिन्छन्, बिचमा मुनाफा खाने काम पनि उपभोक्ता समितिले गर्ने वातावरण सिर्जना गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई?
त्यो त आरोप त भइहाल्छ होइन। आरोप कोही व्यक्ति आफू त्यो ठाउँ बस्न नपाएपछि आरोप लगाउनु स्वाभाविक हो। तर उपभोक्ता समिति निर्माण गर्नु जुन
होइन, केही न केही त्यो भित्र चाहिँ सत्य कुरा नभइकन त्यत्तिकै आरोप हावाको तालमा त लगाउँदैनन् होला, त्यहीँ बस्ने स्थानीयहरूले, राजनीतिक कर्मीहरूले लगाएका आरोपहरू हुन्।
एउटा कुरा तपाईँलाई जानकारी गराउँ, म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। कुनै पनि उपभोक्ता समितिमा हेर्नु, मैले देखेको अनुसार होइन, अहिले समाजमा विद्यमान व्यापक रूपमा यो योजना जुन प्रतिवेदन आएको छ नि, फलानु फलानु योजना फलानु फलानु यो पालिका भनेर, त्यसमा पनि काङ्ग्रेस भएको वडा किन समेटिएको छैन?
हजुर, हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथीहरू नवीन टेक सुनिलजी र छोटो चौधरीजी हुनुहुन्छ दुवैजना। उहाँहरूले प्रविधिमा साथ दिँदै हुनुहुन्छ। यहाँहरूले हामीलाई 93.8 मेगाहर्ज दिनेश एफएममा सुनिराख्नु भएको छ भने दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ र हामीलाई www.dineshfm.com पनि यहाँहरूले संसारभरिबाट सुन्न सक्नुहुनेछ। हामीलाई सुनिराख्नुहुन्छ र नागरिक सवालमा हामी नागरिकका गुनासा जिज्ञासा प्रश्नहरूलाई सोध्ने गर्छौँ र आजको बसाइमा मैले उपमेयर साहबहरूसँग कुराकानी गर्नेछौँ। गौरीगङ्गा नगरपालिकाका उपमेयर अन्चला चौधरी र त्यसपछि गोदावरी नगरपालिकाका उपमेयर रत्ना कडायत दुवैजनासँग कुराकानी गर्नेछु। र उपमेयरको दायित्व भनेर दुईटा मूलभूत दायित्वहरू त्यहाँ चाहिँ कानुनले नै दिएको स्थिति छ। यो न्यायिक समितिको संयोजक हुने र अनुगमन योजनाहरूको अनुगमन गर्ने समितिको संयोजक हुने जुन व्यवस्था रहेको छ, त्यो कार्य सम्पादन गर्ने कुरामा उहाँहरूले के कसरी गरिराखेको स्थिति छ र पछिल्लो समयमा यो काम नभइकनै, पूर्ण काम नभइकनै भुक्तानी दिने कुराहरू पनि भएको छ स्थानीय तहमा भनेर विभिन्न कोणबाट यो कुराहरू आएको छ। यस विषयमा उहाँहरूले साँच्चीकै यो अनुगमन गर्नु हुँदैन अथवा अनुगमन गर्दा गरेको स्थिति हो भने किन पूर्ण भुक्तानी काम नभइकनै त्यो चाहिँ काम गर्ने उपभोक्ता समिति अथवा ठेकदारहरूले पाउने गरेको छ त भनेर पनि मैले सोध्नुपर्ने हुन्छ। हामीसँग जोडिसक्नु भएको छ गौरीगङ्गा नगरपालिका कैलालीका उपमेयर अन्चला चौधरी। उपमेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, आरामै हुनुहुन्छ? हजुर,
हजुर हजुर,
अङ्ग्रेजी वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना छ सर्वप्रथम यहाँलाई।
हस्, thank you.
अनि उपमेयर साहब, यो दुईटा मूलभूत जिम्मेवारी यहाँहरूलाई यो कानुनले नै दिएको स्थिति छ, जस्तो कि न्यायिक समितिको संयोजक हुने, त्यसपछि यो योजनाहरू फर्च्यौट गर्नु पूर्व अनुगमन गर्नुपर्ने हुन्छ र त्यसको संयोजक पनि उपमेयर नै अथवा गाउँपालिका हो भने उपाध्यक्ष हुने जुन व्यवस्था छ, यी दुईटा कार्य सम्पादन गर्न तपाईँहरू चाहिँ कतिको सक्षम हुनुहुन्छ?
अब टोटली सक्षम त भन्न मिल्दैन हेर्नु, किनकि हामी राजनीतिक प्रत्येक व्यक्ति राजनीतिक तहबाट आएका छौँ।
हजुर,
राजनीतिक तहबाट आएका व्यक्तिहरूलाई प्राविधिक कुराको त नलेज हुनु त पक्कै पनि छैन होला। तै पनि हामीले आफ्नो नलेजले भ्याएसम्म अब सक्ने कोसिस गरिराखेका छौँ। विशेष गरी
जुन यहाँहरूले कार्य सम्पादन गरिराखेको छ त्यसबाट नागरिक स्तरमा सन्तुष्टि छ भन्ने लाग्छ कि के लाग्छ यहाँहरूलाई?
अब हुन्छ, अब अनुगमन समितिको संयुक्त हामी छौँ, तर कतिपय कुराहरू हजुरको अनुगमन गर्न जाँदाखेरि प्राविधिक कुरा त हामीलाई थाहै हुँदैन। अनि अब इस्टिमेटहरू अब हेर्ने, त्यसपछि इस्टिमेट अनुसारले बाँकी के कामहरू सम्पन्न भएको छ कि छैन भन्ने कुराहरूको अनुगमन गर्ने हो। त्यो क्वालिटी मापनका कुराहरू पनि भन्नुहुन्छ भने खास गरी क्वालिटी मापन पनि हामी गर्न सक्दैनौँ, त्यो पनि समस्या हो एउटा। किनकि हामी त बाहिरबाट जो जस्तो काम देखिएको छ यो काम सम्पन्न भयो भन्ने कुराहरूको मूल्याङ्कन गर्ने हो।
हजुर।
बाँकी त अब प्राविधिकको इस्टिमेट अनुसार या प्राविधिकको मूल्याङ्कन अनुसार भुक्तानी दिनु होला भन्ने कुराको सिफारिस गर्नु मात्र हो। अब यसमा अब नागरिकहरू कतिको कसरी उहाँहरूले सन्तुष्ट लिने नलिने या आफूले गरेको कार्यको मूल्याङ्कन कसरी गर्नुहुन्छ त्यो विषयमा त अब मलाई लाग्छ पक्कै पनि त्यति सन्तुष्ट छैन हुनुहुन्न होला। किनकि मैले भने प्राविधिक कुराको थाहा नहुँदाखेरि हामीले नगरपालिकाले विनियोजन गरेको या सङ्घ र प्रदेशले गरेको विनियोजन गरेको पैसाको काम भएको छ कि छैन भन्ने कुराहरूको मूल्याङ्कन मात्र अहिले गर्न सकिरहेको।
जुन यो अनुगमन समिति छ त्यसमा तपाईँहरूले नगरपालिकाभित्रकै प्राविधिकहरूलाई पनि आफूसँगै त्यो प्रत्येक योजनाहरू अनुगमन गर्न जाँदा लग्न सक्ने व्यवस्था छैन?
हजुरको अनुगमन समितिमा नै एउटा सदस्य सचिवको रूपमा कार्यालय प्रमुख, त्यसपछि योजना शाखाको अनि प्राविधिक कर्मचारी नै भनेको छ।
हजुर।
प्राविधिकले प्रमाणित नगरिन्जेलसम्म त हामी संयोजकहरूले प्रमाणित गर्नै मिल्दैन।
भनेपछि प्राविधिक शाखाबाट त्यो प्रमाणित भइसकेपछि मात्रै यहाँहरू अनुगमनमा जानुहुन्छ अथवा अनुगमन गरिसकेपछि त्यो चाहिँ प्रमाणितका लागि सिफारिस गर्नुहुन्छ यहाँहरूले?
यस्तो हुन्छ हजुरको पहिला अनुगमन गरिन्छ। अनुगमनमा एउटा अनुगमन फर्मेट हुन्छ हाम्रो, अनुगमन प्रतिवेदन रिपोर्ट भन्ने हुन्छ। अनि प्रतिवेदन रिपोर्टमा अब हामीले देखे प्रतिवेदन चाहिँ कर्मचारीले अरे हामीले बनाउनु पर्छ। त्यसपछि प्रतिवेदनमा चाहिँ अनुगमनमा देखिएका सुझावहरू लेख्ने काम अनुगमन समितिले गर्छ। अनुसार भएको छ कि छैन भन्ने त्यसपछि हामीले भुक्तानी गर्दाखेरि प्राविधिकको मूल्याङ्कन अनुसार दिन सकिनेछ भन्ने कुराहरू मात्र लेख्नु प्रमाणित गर्न सक्छौँ।
तर तपाईँले यसो भनिराख्दाखेरि जस्तो कि यो नेपाली काङ्ग्रेसले एउटा चाहिँ प्रतिवेदनै पनि सार्वजनिक गरेको छ, विभिन्न स्थानीय तहहरूमा कैलालीको कुरा गर्दाखेरि काम नसकिकनै भुक्तानी दिएका कुराहरू पनि आएको छ। यसको पनि तपाईँहरूलाई यो चाहिँ प्रश्न रहेको छ, यो काम नगरिकनै भुक्तानी दिने वातावरण चाहिँ बनाउनुहुन्छ तपाईँहरूले?
त्यो त कुनै पनि हालतमा सम्भवै हुन्न नि हजुर। काम नगरिकन भुक्तानी दिने त्यो एउटा खालि प्रतिपक्षले गर्ने आरोप मात्र हो। तर कतिपय हामीले पनि काङ्ग्रेसको प्रतिवेदनहरू देख्दाखेरि त्यसमा अख्तियार परेका कुराहरू पनि छन्। तर अख्तियार भन्ने कुरा त सानोतिनो विषय होइन। उहाँले आएर हेरेर प्रमाणित गरिसकेको कुरालाई मात्र भुक्तानी गरिएको छ। अब यो कुरा पनि बुझ्न जरुरी छ आम जनतामा। त्यसरी भ्रम फैलाएर मात्र अब हुँदैन। खास गरी वास्तविक कुरा के के भएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। अब कतिपय हाम्रो नगरपालिकाको पनि दुई चारवटा
अनुगमन नै गर्नुहुन्न भन्ने कुराहरू पनि आउँछन्।
अनुगमन नगरे त भुक्तानी नै हुँदैन नि, त्यो त बुझ्नु पर्यो।
भनेपछि सम्पूर्ण योजनाहरूको तपाईँहरू अनुगमन गर्नुहुन्छ?
अहिले त हजुरको कस्तो छ कि नगरपालिकाले
अफिसमै बसेर चाहिँ त्यो अनुगमनको चाहिँ त्यो टिप्पणी अथवा कागज पत्रहरू तयार गर्नुहुन्छ स्थानीय तहमा भनेर पनि आउने गरेका छन् प्रश्नहरू।
आरोप जसरी लगाए पनि हुन्छ, त्यो स्वाभाविक हो। तर अनुगमन नगरिकन भुक्तानी चाहिँ हुँदैन, यो कुरा क्लियर हुनुपर्छ। अनुगमनको एउटा फर्मेट छ, हेर्नु, त्यो फर्मेट लेखालाई त्यसपछि प्राविधिक शाखा र योजना शाखामा त्यो फर्मेट नगइकन चाहिँ भुक्तानी नै हुँदैन। त्यसैले त्यो विषयमा अलिकति स्पष्ट हुनुपर्छ। हामीले अनुगमन नगरिकन त भुक्तानी हुँदैन। तर कस्तो छ कि
स्रोत साधनको अभावले गर्दाखेरि यहाँहरूलाई अनुगमनको जुन एउटा त्यो चाहिँ वास्तविक नर्म्स हो त्यसलाई फलो गर्न नसिकिराखेको वास्तविकता हो कि के हो?
हो प्राविधिक नलेज थाहा नभएर अलिकति हामी चाहिँ अनुगमन
त्यो त प्राविधिकहरूलाई तपाईँहरूले परिचालन गर्न सक्नुपर्ने हो। अब त्यो अभाव पनि हुन्छ छ भन्ने र भनिराख्नुहुन्छ यहाँहरूले, त्यो चाहिँ त नगर्न सकेको जस्तो लाग्यो नि तपाईँहरूले।
अब प्राविधिकहरूलाई प्रत्येक योजनामा प्राविधिक फलाना फलाना ओडामा फलाना फलाना योजनाको लागि भनेर प्राविधिक हामी तोकेकै छौँ।
उहाँहरूलाई परिचालन गर्न नसकेको देखिन्छ यस कुराले त।
अब उहाँहरू ओडा नै ओडा प्लस योजना नै उहाँ फलाना फलाना प्राविधिकको जिम्मामा छ भन्ने कुरा हुन्छ। मैले भने नि अब त्यो काम स्टार्टदेखि त्यसको इन हुन्जेलसम्म त्यो प्राविधिक त्यही योजनामा लागिराखेको छ। त्यसपछि हामीले त त्यो काम पैसा अनुसार
अनि प्रश्न चाहिँ आयो त उपमेयर साहब, यो प्रश्न चाहिँ नआउनु पर्ने हो त यसरी त।
त्यही त, त्यो योजनामा प्रत्येक एकजना प्राविधिक खटेकै छ। अब कहाँनिर कमी कमजोरी भएर यो कुरा बाहिर निस्किन्छ त्यो थाहा भएन हेर्नु। तर हामीले अब नीतिगत रूपमा भन्नुहुन्छ भने हामीले प्राविधिक कर्मचारीको व्यवस्था गर्नुपर्ने हो, हामीले गरेकै छौँ। अब योजना शाखा अनि अहिले भन्नुहुन्छ भने हामी त अनुगमन समिति पनि, अनुगमन समिति एकातिर छ भनेपछि एउटा अनुगमन समितिले सहयोग गर्ने 3 सदस्य अनुगमन समिति पनि बनाएको छौँ। साथसाथै भन्नुहुन्छ भने प्रत्येक वडामा 5 जना सदस्य पनि त छन् नि।
हजुर,
अब त्यति हुँदा हुँदा पनि अब अलिकति जनतामा गुनासो आइरहेछ भन्ने कुरा भइराखेको छ यताउता।
यो जे गरे पनि भइहाल्छ राजनीतिक रूपमा। यो चाहिँ यो सबै दलहरू मिलिसकेपछि यसो चाहिँ मिलाएर गरौँ न भन्ने किसिमको भावना जाग्छ क्या हो तपाईँहरूमा सबैमा प्राविधिक होइन?
एउटा कुरा मैले यहीँ मिडिया मार्फत के भन्न चाहेँ भने कुनै वडामा कुनै काम भइरहेछ भने त्यो वडामा काङ्ग्रेस पनि त बसोबास गर्छन् नि, त्यो काम गल्ती भइराखेको छ, त्यो समाजलाई राम्रो बनाउने हाम्रो
यसो सजिलोका लागि तपाईँहरू मिल्नुहुन्छ भन्ने पनि प्रश्न गरिन्छ नि।
त्यही त, त्यो गाउँलाई राम्रो हाम्रो बनाउनु त प्रतिपक्षको पनि भूमिका हो। यदि गलत भइरहेछ भने त्यो कामलाई किन भइराख्न दिने त, रोक्न पनि त उहाँहरूको सक्नु पर्यो नि। आज काम सम्पन्न भइसकेपछि अब भएन भनेर विरोध गरिराख्नुभन्दा राम्रो कसरी बनाउन सकिन्छ भन्ने तिर जाँदाखेरि अलिकति राम्रो हुन्छ कि भन्ने कुरा मात्र हो।
अरू यो चाहिँ जस्तो तपाईँको मैले यो न्यायिक समितिको कुरा पनि एउटा प्रश्न गरिहालौँ। न्यायिक समितिमा त्यो न्यायका कुराहरू, कानुनका कुराहरूलाई केलाउनुको लागि त तपाईँहरूसँग समयको अभाव पनि हुन्छ होइन?
हजुर
त्यो सबै कुराहरू एउटा कानुनी सल्लाहकार राख्ने कुरा पनि तपाईँहरूलाई सम्भवतः कानुनमा त्यो व्यवस्था गरिएको छ, तर यो उपमेयरहरूले सल्लाहकार कानुनी रूपमा यो अधिवक्ताहरूलाई नराखेको पाइएको छ।
हजुर।
तपाईँले राख्नु भएको छ?
अब सबै पालिकाले राख्न सकेका छैनन् हेर्नु, तर हामीले 24 राख्ने गरेर एउटा कानुनी अधिकृतको नै व्यवस्था गरेका छौँ। अब कतिपय उपमेयरको सहरमा भन्नुहुन्छ भने धेरै जिम्मेवारी छन्, अब कार्यालयमा 24 घन्टा बसिराख्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि गौरीगङ्गा नगरपालिकामा चाहिँ एउटा कानुनी अधिकृत प्लस एकजना कानुनी सल्लाहकारको व्यवस्था
त्यो व्यवस्था गरिएको कि अब गर्नुहुन्छ?
गरिसकेका छौँ हामीले।
त्यसो भए त तपाईँहरूलाई यो न्याय निरूपणमा यो सजिलो भइराखेको छ।
हजुर, हाम्रो अहिले न्यायिक समितिको काम प्रक्रिया सबै कानुनी व्यवस्था अनुसार नै अगाडि बढिएको छ।
बाँकी जे जति प्रश्नहरू उठाइएका छन्, जस्तो योजनाको भुक्तानी दिने क्रममा अनुगमन पनि राम्रोसँग गरिएन भन्ने जुन प्रश्न, यावत प्रश्नहरू यो उठेको छ, जो प्रश्न ठ्याक्कै यो तपाईँहरूसँग, उपमेयरहरूसँग, उपाध्यक्षहरूसँग जोडिन्छन्, यी प्रश्नहरू अब कमभन्दा कम आउन् भन्ने हिसाबले काम गर्न त तपाईँहरू अब आगामी दिनमा चाहिँ के कस्ता योजनाहरू, अध्ययनका कुराहरू, प्राविधिकलाई हायर गर्ने कुराहरूमा सचेत हुनुहुन्छ कि अझ यस्तै चलिहाल्छ भन्ने किसिमले सोचिराख्नुहुन्छ?
होइन, यो अब सधैँ यस्तै चल्छ भन्ने कुरा त हुँदैन हेर्नु, किनकि राज्यको यत्रो लगानी खर्च भइराखेको छ होइन, राज्यको लगानी खर्च हुनु नै हाम्रो खर्च हो। त्यसैले योभन्दा अगाडि गौरीगङ्गा नगरपालिकाले अब मूल्याङ्कनको क्षेत्रमा भन्नुहुन्छ भने अब हजुरको 5 लाखभन्दा तलको योजनालाई वडा समितिलाई जिम्मा दिएको थियो। त्यसपछि 5 लाखभन्दा माथिको योजनालाई चाहिँ नगरपालिका अनुगमन समिति।
जानी जानी उपभोक्ता समिति पनि त्यो यो चाहिँ फर्जी उपभोक्ता समिति गठन गर्न पनि जनप्रतिनिधिहरू नै सक्रिय हुन्छन्, राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू परिचालित हुन्छन्, त्यसपछि चाहिँ कन्ट्र्याक्टर ठेकदारहरूलाई दिन्छन्, बिचमा मुनाफा खाने काम पनि उपभोक्ता समितिले गर्ने वातावरण सिर्जना गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई?
त्यो त आरोप त भइहाल्छ होइन, आरोप कोही व्यक्ति आफू त्यो ठाउँ बस्न नपाएपछि आरोप लगाउनु स्वाभाविक हो। तर उपभोक्ता समिति निर्माण गर्नु जुन
होइन, केही न केही त्यो भित्र चाहिँ सत्य कुरा नभइकन त्यत्तिकै आरोप हावाको तालमा त लगाउँदैनन् होला, त्यहीँ बस्ने स्थानीयहरूले, राजनीतिक कर्मीहरूले लगाएका आरोपहरू हुन्।
एउटा कुरा तपाईँलाई जानकारी गराउँ, म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। कुनै पनि उपभोक्ता समितिमा हेर्नु, मैले देखेको अनुसार होइन, अहिले समाजमा विद्यमान व्यापक रूपमा यो योजना जुन प्रतिवेदन आएको छ नि, फलानु फलानु योजना फलानु फलानु फेरि यो पालिका भनेर, त्यसमा पनि काङ्ग्रेस भएको वडा किन समेटिएको छैन, काङ्ग्रेस जितेको पालिका किन समेटिएको छैन?
हजुर, उहाँहरूले पनि आफ्नालाई बचाउने प्रयास गरेको झल्किन्छ, तपाईँहरू पनि त्यही गर्नुहुन्छ, सबैले त्यही गर्ने भएर यो नागरिकहरूलाई जुन आकाङ्क्षा छ विकास र समृद्धिको, त्यो आकाङ्क्षा पुरा नहुने कुरामा सबै दलहरू लागे भन्ने एउटा नागरिक गुनासो यथावत नरहोस् भन्ने हामी कामना गर्छौँ।
त्यसमा पनि जनताले
समय दिनुभएको छ उपमेयर साहब, यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, thank you.
हजुर हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिका कैलालीका उपमेयर अन्चला चौधरी। उहाँसँग कुराकानी गरिसकेको छु। छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि गोदावरी नगरपालिकाका उपमेयर रत्ना कडायत मैले कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः हार्दिक स्वागत छ आदरणीय श्रोता सवालमा, नागरिक सवालमा। अब हामी कुराकानी गर्न गइराखेका छौँ गोदावरी नगरपालिकाका उपमेयर रत्ना कडायतजीसँग। उहाँसँग पनि मैले सोही प्रकृतिका प्रश्नहरू सोध्नुपर्नेछ। न्यायिक समिति र अनुगमन समितिको संयोजक रहने जुन कानुनी अधिकार उपमेयरहरूलाई दिइराखेको छ, ती कुराहरूको कार्यान्वयन गर्ने कुरामा उहाँहरूलाई के कस्तो चुनौतीहरू, के कस्तो चाहिँ सहजता असहजता भएको छ र त्यसबाट उहाँहरूको कामबाट के कतिको नागरिक स्तरमा त्यसको चाहिँ सकारात्मक प्रभाव परेको छ भनेर मैले कुराकानी गर्नुपर्ने हुन्छ। उपमेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँ लगायत सम्पूर्ण दिनेश एफएम परिवारलाई।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, यो अनुगमनको यो चाहिँ काम चलिराखेको छ नगरपालिकाभित्र अहिले योजना,
हजुर हजुर हजुर
यो एउटा प्रश्न पनि तपाईँहरूको चाहिँ अनुगमन गर्नुहुन्न, यो कार्यालयमै बसेर कागजहरू तयार पार्नुहुन्छ स्थानीय तहमा, अहिले यो देशभरि नै यस्तो भइराखेको छ भन्ने जुन प्रश्न छ नि, गोदावरीको सन्दर्भमा यो प्रश्न उपयुक्त अनुपयुक्त के छ?
हजुर। अनुगमनका कुराहरूलाई जोड्ने हो भने स्थानीय तहमा चाहिँ उपप्रमुखको संयोजकत्वमा कार्यपालिकाको 2 जना सदस्य, एउटा प्रमुख प्रशासकीय अधिकृत, योजना शाखा प्रमुख भनेर 5 सदस्यीय अनुगमन समिति हुन्छ।
हजुर
अनि यो समिति मार्फत चाहिँ स्थानीय तहहरूमा काम भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ अहिले कतिपय पालिकाहरूमा अब अनुगमन नगरिकन भुक्तानी गर्ने कारणले गर्दा हुनसक्छ। अहिले अख्तियार दुरुपयोग आयोगबाट चाहिँ 61 बुँदे एउटा परिपत्र पनि गरेको छ सबै पालिकाहरूमा। मलाई लाग्दछ त्यसले गर्दा चाहिँ आउँदा दिनहरूमा अब अहिलेसम्मका आएका समस्याहरूलाई चाहिँ यसले सल्भ गर्न सजिलो गर्ला होइन। हाम्रो गोदावरी नगर क्षेत्रमा चाहिँ अनुगमन समिति बनिसके पछाडि चाहिँ 2 वर्ष, आर्थिक वर्ष 74-75 र 75-76 चाहिँ दुईटै वर्ष के अरे गइसक्यो।
हजुर।
त्यसमा चाहिँ अनुगमन केही योजनाहरू त हामीले अनुगमन गरेको नगरेको होइन होइन, तर अनुगमन गर्नु पूर्व नै केही योजनाहरू चाहिँ अब यो भुक्तानी गर्ने सिस्टमले गर्दा अलिकति असहजता आएको समस्याहरू देखिएको हुन्छ। किनभने उपभोक्ता समिति मार्फत गरेका योजना अथवा टेन्डर गरेका योजनाहरू जुनसुकै भए पनि ती योजनाहरू चाहिँ एउटाले के अरे एग्रिमेन्ट गर्ने अनि त्यो चाहिँ लगेर अर्कालाई दिने कारणले गर्दा पछि आएर नगरपालिकासँग यता न्यायपालिकासँग ठोक्किने प्रवृत्ति बढी देखिन्छ सबै ठाउँको यसो हेर्ने हो भने। तर गोदावरी नगरपालिकामा पनि अब मैले आम अहिले समुदायको बिचमा यो श्रोताहरूको बिचमा चाहिँ यो कुराहरू भन्नुपर्ने देखिन्छ। त्यसैले विगतका दुईटा वर्षमा चाहिँ अनुगमन समितिलाई म एज अ संयोजक भएको हैसियतले पनि त्यति एक्टिभ रूपमा काम भएको होइन भन्ने लाग्दछ होइन। किन भन्दा पहिला पहिला
यो कमजोरीलाई स्वीकार्नुहुन्छ यहाँले?
मैले एकदम स्वीकार्छु, किनभने हाम्रो अनुगमन नगर्ने अनि त्यसपछि भुक्तानी भइहाल्ने, त्यसपछि आएर चाहिँ न्यायपालिकामा ठोकिँदाखेरि चाहिँ धेरै कुराहरू जनतासँग बाजिनुपर्ने त्यस्ता कुराहरू देखिएको कारणले गर्दा यो आर्थिक वर्ष 76-77 देखिका योजनाहरूमा चाहिँ एउटा पनि योजना अनुगमन बिना, चाहे त्यो स्टार्टिङमा होस् इन्डमा होस् होइन, त्यति बेलामा चाहिँ अनुगमन गरिकन
कतिपटक अनुगमन गर्नुपर्ने हुन्छ यहाँहरूले एउटा योजनाको?
अनुगमन चाहिँ हामीले सकिने सम्म चाहिँ 3 पटक। एउटा स्टार्टिङ अब काम भर्खर सुरु हुन्छ त्यति बेलामा चाहिँ एकचोटि खै कस्तो छ त सोलिङका कामहरू, कलभर्टको हिसाबमा, पुलको हिसाबमा, त्यसै गरेर अब त्यो केही बिल्डिङहरू बनाउनु पर्ने हो भने अब इँटाहरूको अवस्था के छ, मेटेरियल्सहरू कस्तो छ होइन, यति बाटोको हकमा हो भने मापदण्ड पुरा गरेको छ कि छैन त्यो हेरेर चाहिँ सुरुमा गर्ने, एकचोटि हेर्ने, अनि बिचमा पनि कस्तो भइरहेको छ भनेर हेरेर लास्टमा चाहिँ काम सम्पन्न हुनु पूर्व एकचोटि हेरेर भुक्तानी गर्यो भने चाहिँ त्यस्तो समस्याहरू आउँदैन। योभन्दा अगाडि चाहिँ अब अलिकति समस्याहरू देखियो, त्यो देखिसके पछाडि चाहिँ अस्ति भर्खरै केही दिन अगाडि हाम्रो 3 दिनको यो सङ्घीय मामिला मार्फत चाहिँ एउटा ट्रेनिङ दिएको थियो धनगढीमा, सुदूरपश्चिम प्रदेशभरिका डिपुटी मेयरहरूलाई।
त्यसले गर्दा चाहिँ अब धेरै कुराहरू अहिले यो अलिक बढी चाहिँ अनुगमनको बारेमा चाहिँ जानकारी भयो, एउटा राजस्व र अनुगमनको बारेमा। अनि मैले यो वर्षदेखि चाहिँ एउटा प्लान के तयार गरेको छु भने अब यो प्रमुख प्रशासकीय अधिकृत, लेखा शाखा प्रमुख प्लस नगर प्रमुख, कार्यपालिकाको बोर्डमा पनि अब यदि हामीले विगत जस्तै 2 वर्ष जस्तै आफ्नो हिसाबले काम गरेर भुक्तानी गर्ने सिस्टम गऱ्यौँ भने राम्रो हुँदैन। तर अब चाहिँ अनुगमन गरेर त्यसपछि के छ अवस्था त्यहाँको के अरे समितिको पदाधिकारीहरू, अब त्यसै गरेर स्थानीयवासीहरूसँग बुझेर त्यसपछि चाहिँ सार्वजनिक सुनवाई पनि घर घरमा गएर बनाएको हो कि त्यहीँ बसेर सबैलाई जम्मा गराएर योजनाको बारेमा होर्डिङ बोर्ड राखेर गरेको हो कि भन्ने कुरा बुझेर मात्र त्यसपछि भुक्तानी गर्नुपर्छ भन्ने कुरा अहिले मैले त्यो कुराकानी गरिसकेँ। त्यसपछि अनुगमन समितिको बैठक बसेर पनि अनुगमन गरेपछि मात्र भुक्तानी गर्ने भन्ने कुराहरू गरेको हुनाले अब यो वर्षदेखि चाहिँ त्यस्तो समस्याहरू नआउला भन्न चाहिँ मैले खोजेको हो होइन। तर योभन्दा अगाडि चाहिँ त्यस्तै
अब यो चाहिँ जस्तो उपभोक्ता समिति निर्माण गर्ने कुरामा पनि यो चाहिँ हिजोकै अभ्यासहरूको पुनरावृत्ति भयो। खास गरेर दल सम्बद्ध व्यक्तिहरूलाई उपभोक्ता समितिमा राख्ने, अब जसको जहाँ चल्छ त्यसले त्यो गर्ने, त्यसपछि त्यो योजना कुनै ठेकेदार अथवा निर्माण व्यवसाय मार्फत सम्पन्न गराउन चलखेलहरू गर्ने, बिचमा त्यो मुनाफा खाएर कामको गुणस्तर पनि त्यो नहुने, त्यसले गर्दाखेरि र यो सबै किसिमले यो राजनीतिक इन्भल्भमेन्ट हुँदाखेरि अब त्यो तपाईँहरूलाई पनि अनुगमन नगरिकनै गरेर पनि ठिक छ भन्ने किसिमले चाहिँ भुक्तानी दिनुपर्ने बाध्यता यो चाहिँ एउटा यो सृजना गरिन्छ नि, यसलाई तोड्नको लागि अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर।
त्यही यथावत रहन्छ अथवा त्यसलाई अब चाहिँ यो जथाभावी उपभोक्ता समितिहरूको पनि अनुगमन उपभोक्ता समितिभित्र पनि अनुगमन गर्छ भन्ने किसिमले सोच्नु भएको छ?
पहिले भन्यो, अहिले मैले केही कुराहरू जोडेँ होइन। उपभोक्ता समितिमा अथवा उपभोक्ता समितिमा पनि एउटा अध्यक्ष सचिवसँग मात्र कुरा गरेर हुँदैन। त्यसका पदाधिकारीहरूलाई वास्तवमा त्यो योजनाहरू साँच्चै राम्रोसँग अगाडि बढेको हो कि होइन, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुँदैन भनेर उहाँहरू प्लस त्यहाँको नजिकैको स्थानीयवासीहरूसँग जसको घर नजिकैसँग त्यो योजनाहरू जोडिएको छ उहाँसँग पनि सोध्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही भएर यो वर्षदेखि चाहिँ मैले त्यो सुरुवात गरिरहेको छु।
त्यो सोध्नु भएको छ? अहिलेको यो चालु आर्थिक वर्षमा त्यो कुरा भएको छ?
मैले चालु आर्थिक वर्षको पनि 5-6 वटा योजनाहरू हेरेर गएँ। त्यस बेलामा चाहिँ अलिकति अब यो कामदार हामीले जस्तो मानव एउटा कुलो बनाउने सन्दर्भमा हो भने पनि अलिकति हामीले अब लेबर काम पाए पनि अलिकति सजिलो हुन्थ्यो भन्ने कुरा पनि कहीँ कतै आउँछ होइन। तर मैले चाहिँ स्पष्ट रूपमा अब त्यो कुराहरू चाहिँ अगाडि बढाइरहेको छु। त्यही भएर योभन्दा अगाडि अनुगमन नगरिकन जुन भुक्तानी सिस्टम छ त्यसलाई चाहिँ चिर्नको लागि अब अलिक सजिलो हुन्छ कि भन्ने हो। योभन्दा अगाडि मैले अनुगमन कुरालाई अझै पनि जोडेँ। यो अनुगमन बिना नै काम गर्दाखेरि चाहिँ यो सबै अहिले चाहिँ जति पनि यो 61 बुँदे जुन यो परिपत्र सबै पालिकामा गरिएको छ यो चाहिँ आउँथेन होला जस्तो मलाई चाहिँ अहिले मेरो व्यक्तिगत हिसाबमा त्यस्तो फिल भइरहेको छ। अनुगमनलाई अलिकति बलियो बनाउने हो भने चाहिँ पछि समस्या पनि नआउने, अनि भुक्तानी गर्दाखेरि बजेट पनि त्यो योजना अनुसार खर्च भएको छ कि छैन, अथवा कसैले बचाएको छ कि अथवा मनोमानी गरेको छ कि, त्यो कुराहरू सबै थाहा हुने भएको हुनाले चाहिँ त्यसरी जाँदा अब चाहिँ सहज हुन्छ भन्ने लाग्दछ। योभन्दा अगाडिका योजनाहरू कस्तो भइदियो भने आफ्नो मनोमानी हिसाबले पनि कहिलेकाहीँ खल्तीबाट पनि दिने क्या त्यस्तो योजनाहरू, त्यो पनि देखियो क्या अहिले यसो बुझ्दाखेरि
झ्यालबाट पनि योजनाहरू जान्छन्, यो चाहिँ भन्ने कुराहरू पनि त्यो चाहिँ जस्तो कि कार्यपालिकामा त्यो योजना तपाईँहरूले बनाउँदाखेरि नपरेर फेरि चाहिँ यो उपमेयरको कोटाबाट, मेयरको कोटाबाट, त्यसपछि अन्य सदस्यहरू कार्यकारी प्रमुखका उसबाट पनि योजनाहरू एउटा चाहिँ छुट्टिने गरेको छ स्थानीय तहहरूमा भन्ने गरिन्छ।
त्यस्तो
गोदावरीको सन्दर्भ के छ?
तर त्यस्तो छैन हाम्रोमा चाहिँ उपमेयरको कोटा भन्ने चाहिँ छैन। तर अलिकति केही योजनाहरू चाहिँ अब कार्यपालिका बोर्डले निर्णय गरेर दिनुपर्ने योजनाहरूमा पनि अलिकति मनोमानी हिसाबले दिएको कारणले गर्दा अलिकति समस्या आइरहेको हो। त्यही भएर अहिले चाहिँ जस्तो नगर प्रमुखज्यूले चाहिँ कतिसम्मको अधिकार क्षेत्र प्रयोग गर्न सक्नुहुन्छ त, 10,000, 15,000, 1 लाख, त्योभन्दा बाहेक चाहिँ सबै टोटल्ली कार्यपालिकाको बोर्डमा एजेन्डा ल्याएर चाहिँ निर्णय गरेर अनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर उपमेयरको कोटा, मेयरको कोटा भन्नुभन्दा पनि हामीले चाहिँ लक्षित वर्गको लागि काम गर्ने हो। गरिब वर्ग, विपन्न वर्ग, सीमान्तकृत वर्ग, पछाडि पारिएको समुदाय, अब विकास भनेर चाहिँ एउटै ठाउँमा मात्र खन्याउने होइन, होइन। सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो त भन्ने गरिन्छ, तर कुनै विशेषलाई समेटेको छ कि छैन त्यस्तो योजनाहरूले। त्यही भएर गाउँ सहर सबैलाई, ग्रामीण बेल्टमा सबैलाई चाहिँ समेटेर हामीले काम गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ र त्यो योजनाहरू चाहिँ सबैका लागि काम लाग्छन् भन्ने लाग्दछ। तर पहुँचको आधारमा काम गर्यो भने अझै पनि हामीले सोचेको यो समृद्ध नेपाल हामी बनाउन सक्दैनौँ, अझै पनि सबै जनताको मुखमा हाँसो ल्याउन सक्दैनौँ भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ लाग्छ।
अब पछिल्लो पटक यो चाहिँ आम नागरिकका प्रश्नहरू के पनि छन् भने उपमेयर साहब हामी टाइम चेकमा जानुपर्ने हुन्छ, नछुट्टिनु होला, फेरि हामी चाहिँ तपाईँसँग बाँकी कुराकानी गर्नेछौँ छोटो टाइम चेकपछि।
हस्,
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
आदरणीय श्रोता, यहाँहरूलाई नागरिक सवालमा उपमेयर साहब यहाँ पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुर,
खोजिराखेको थिएँ उपमेयर साहब, यो योजनाहरू पनि यो समानुपातिक हिसाबले वितरण गरिँदैन। यो तपाईँहरूले चाहिँ आफ्नो मतदाताहरू कति छ त्यो कुरालाई प्राथमिकतामा राख्नुहुन्छ, त्यसपछि अब चाहिँ आफ्नो गाउँका कुराहरू यो प्रदेश सरकारबाट दिने योजनाहरूमा सङ्घीय सरकारबाट, स्थानीय तहबाट, वडा कार्यालयबाट पनि बजेट विनियोजन गर्दाखेरि त्यसरी दिइन्छ भनेर सर्वसाधारणहरूको यो गुनासो रहने गरेको छ। एउटा प्रश्न यो भयो। त्यसपछि जुन चाहिँ योजनाहरू गइसकेपछि अनुगमनको क्रममा अथवा यो योजना कार्यान्वयन गर्ने क्रममा सर्वसाधारणबाट आएका प्रश्नहरू अथवा गुनासाहरू, जिज्ञासाहरू तपाईँहरूसम्म पुग्ने वातावरण चाहिँ सृजना गरिएको छ कि छैन, के छ?
यो योजनाहरू चाहिँ आफ्नो कार्यकर्ताहरूलाई दिने होइन, समानुपातिक रूपमा बाँड्ने त्यस्तो चाहिँ होइन। तर जहाँ आवश्यकता हो, जहाँ चाहिँ साँच्चै नभई नहुने छ त्यस्तो योजनाहरू चाहिँ त्यो ठाउँमा दिनुपर्छ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने पहुँचको आधारमा पनि केही योजनाहरू एकैचोटि जाने गर्दछ, त्यसले गर्दा चाहिँ अलिकति केही समस्याहरू सिर्जना हुन्छ।
कुनै गाउँमा प्रदेशको पनि त्यही जाने, त्यसपछि सङ्घीय सरकारको पनि जाने, मन्त्रीज्यूको चाहिँ त्यो उसबाट पनि जाने, सांसद विकास कोषको पनि त्यही जाने, फेरि कुनै टोलमा कुनै बस्तीमा चाहिँ कुनै योजना नै नपर्ने जुन एउटा प्रवृत्ति अहिले चाहिँ एकदमै देखिएको छ भनेर गुनासोहरू आएको स्थिति छ। यसलाई पनि समाधान गर्नुपर्छ भन्ने त होला।
हजुर, त्यही त। अब केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त्यसभन्दा सँगसँगै चाहिँ अझै सांसद कोषको बजेटहरू सबै एकै ठाउँमा गएर डुप्लिकेसन भयो भने चाहिँ राम्रो हुँदैन। तर सबैलाई समेटेर लैजानुपर्छ। अब समस्याहरू थुप्रै छन्, जनअपेक्षाहरू धेरै छन्, तर त्यसलाई चाहिँ प्राथमिकरण गरेर वास्तवमा कहाँ हो त समस्या, त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले योजना अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो मेरो। तर कहिलेकाहीँ चाहिँ कुनै योजनाहरू एउटै ठाउँमा पर्ने गर्छन् होइन। अब त्यही भएर सङ्घीय, प्रदेश र
योजना पर्ने, त्यसपछि कार्यान्वयनमा कुनै प्रगति नै नहुने पनि त्यो समस्या अझ घातक छ त्यो।
अब एकदम के अरे योजनाहरू ल्याएर चाहिँ प्रभावै नपरेको, उपलब्धि नभएको भन्ने चाहिँ होइन। तर पनि योजनाहरू तिनटै सरकारका प्लस सांसद कोषका बजेटहरूले चाहिँ डुप्लिकेसन हुनु हुँदैन भन्ने चाहिँ हो। डुप्लिकेसन भयो भने चाहिँ एउटा काम चाहिँ भएको हुन्छ, तर त्यसमा चाहिँ अर्को बजेट देखाएर चाहिँ यो काम पनि भएको हो भन्ने भयो भने चाहिँ राम्रो हुँदैन। त्यही भएर पनि यो अनुगमनको पार्टलाई चाहिँ अलिक बलियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
यो नागरिकहरूका जुन कम्प्लेनहरू हुन्छन् नि, तिनीहरू अब जस्तो नगर प्रमुख, उपप्रमुख लगायत सँग पुग्ने संयन्त्रको निर्माण भएको छ कि छैन गोदावरी नगरपालिकामा?
तर एकदम उहाँहरू आउनुहुन्छ मजाले होइन, सुन्नु कुराहरू गर्नुहुन्छ, बस्नुहुन्छ। म त 2 वर्ष चाहिँ माथि टप फ्लोरमा बसेकै हो, म स्पष्ट रूपमा भने। तर अहिले चाहिँ अपाङ्ग मैत्री संरचना नभएको कारणले गर्दा म त अपाङ्ग परिचय पत्र समन्वय समितिको प्रमुख पनि होइन, संयोजक पनि, त्यसले गर्दा अलिकति गाह्रो भयो। मैले सबैलाई सबैका कुराहरू सुन्नलाई पनि माथि तेस्रो तलामा चाहिँ गाह्रो भएको हुनाले अहिले मैले अपाङ्ग मैत्री रूपमा मैले तल बस्नुपर्छ, सबका कुरा सुन्नुपर्छ, ज्येष्ठ नागरिकहरू आउनुहुन्छ भनेर तल चाहिँ ग्राउन्ड फ्लोरमा म अहिले बसिरहेको छु होइन। त्यही मैले अब न्यायिक समितिको इजलास कक्ष अथवा छलफल कक्ष, बन्द कक्ष बनाएर चाहिँ त्यहीँ सजिलो हुन्छ उहाँहरूलाई भनेर लागिरहेको छु। तर उहाँहरूका कुराहरू सुन्दै नसुन्ने चाहिँ होइन। हामी जनप्रतिनिधि हो, हामीहरूले उहाँहरूकै मायाले, उहाँहरूकै स्नेहले, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभयो, त्यही भएर हामी जनप्रतिनिधि भएका छौँ र उहाँहरूले हामीलाई जिम्मेवारी दिनुभएको छ त्यो पुरा गर्न र उहाँहरूका कुरा सुन्न चाहिँ हामीले एकदम सक्रिय साथ सुन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
उपमेयर साहब, अब यो जस्तो अनुगमनकै कुरा गर्दाखेरि न्याय निरूपणका लागि पनि यहाँहरूले त्यो नगरपालिका क्षेत्रभरि नै भ्रमण गर्नुपर्ने दिनहुँ जसो पनि हुनसक्छ त्यसका लागि। र यो एउटा चाहिँ आम गुनासो पनि यो देशैभरिको उपमेयरहरू, उपाध्यक्षहरूको, नगरपालिकाको, गाउँपालिकाको एउटा चाहिँ गुनासो छ। स्रोत साधनका हिसाबले हामीलाई केही पनि नदिएको कारणले गर्दाखेरि प्रभावकारी ढङ्गले हामीले कार्य सम्पादन गर्न नसकेको भन्ने जुन गुनासो छ, त्यो गुनासो तपाईँहरूले कतिको मुखरित गरेको र त्यसबाट त्यो सम्बोधन हुन्छ हुँदैन भन्ने केही भइराखेको छ प्रगति त्यसमा?
अब यस्तो छ, कस्तो छ भन्दा अब गुनासो मात्र गरेर त साध्य हुँदैन जस्तो मलाई लाग्छ। हामीले काम गर्ने, संविधानले अलग अलग जिम्मेवारी पनि दिएको छ। हामीले अब मलाई त के लाग्छ भने हामीलाई दिएको जिम्मेवारी जुन छ त्यो पुरा गर्नुपर्दछ होइन। अब जनताले चाहिँ धेरै विश्वास गरेर हामीलाई अगाडि पठाए।
तर त्यो पुरा गर्ने क्रममा केही समस्याहरू पनि हामीले फेस गर्नुपर्ने स्थिति छ भन्ने कुराहरू सुनिन्छन् कहीँ कतै तपाईँहरूका।
अब समस्याहरू त त्यस्तै हो, त्यही भएर मैले अघि नै पनि जोडेँ, अनुगमन नगरिकन भुक्तानी गर्ने कुराहरू। अब त्यसै गरेर न्याय निरूपण गर्दाखेरि चाहिँ कहिलेकाहीँ फिल्डमा भिजिट गर्न जानुपर्छ, दुईटै पक्षहरूको कुराहरू स्थलगत हेर्नुपर्छ त्यति बेलामा होला। त्यसै गरेर हरेक अरू काम गर्दाखेरि चाहिँ एउटा उपमेयर प्राय महिलाहरू भएको कारणले गर्दा पनि हुनसक्छ। कतिपय ठाउँमा, अब म मेरो ठाउँको कुरा गर्दिनँ, कतिपय ठाउँमा चाहिँ उप प्रमुख उपाध्यक्षहरूलाई चाहिँ गाडी छैन, उहाँहरूलाई समस्या आइरहेको छ, काममा ढिला सुस्ती हुन्छ, साधन भएन भने काम कसरी गर्नुहुन्छ उहाँहरूले, त्यस्तो छ। अब कतिपय समयमा चाहिँ अब उपप्रमुख हो, उहाँहरूले अफिसमै बस्नुपर्छ, यो एउटा नीति नियम योजनाहरू बनाउनुपर्छ भन्ने हो, तर त्यति मात्र छैन उपप्रमुखको कामहरू। उपप्रमुखको काममा चाहिँ अब प्लानिङ गर्ने पनि होला छ, त्यो सँगसँगै चाहिँ न्याय निरूपणका कुराहरू स्थलगत हेर्नुपर्ने छ, अनुगमनका कुराहरू छ। त्यस्तै गरेर अन्य फिल्डमा भएका कामहरूमा जनतासँग नजिक हुनको लागि, जनताहरूका कुराहरू सुन्नको लागि विभिन्न कार्यक्रममा जानुपर्ने होला। त्यही भएर चाहिँ अब गुनासो भन्दा पनि हामीले यस्ता काममा जानुपर्ने भएको हुनाले चाहिँ कहिलेकाहीँ अलिकति असहजता चाहिँ देखिन्छ।
अप्ठ्यारो चाहिँ पर्छ यहाँहरूलाई।
हजुर,
अनि महिलाहरू मात्रै, पुरुषहरू सबै अध्यक्ष मेयरमा भएको स्थिति, महिलाहरूलाई उपमेयर उपाध्यक्षमा के अरे चाहिँ सीमित गरेको स्थितिमा यो कार्य सम्पादन गर्ने कुराहरूमा यो चाहिँ तपाईँहरूलाई यो मेयरको अध्यक्षको छाया परेर अलिकति चाहिँ गाह्रो हुन्छ कि के छ, के छ त्यो चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ कार्य सम्पादन आफ्नो अधिकारको कुराहरू प्रयोग गर्न पाइएको स्थिति हो?
अब अधिकार प्रयोग चाहिँ संविधानले अधिकार चाहिँ आफ्नो किसिमले दिएको छ होइन। अब मेयर, उपमेयर, वडा अध्यक्षहरू, कार्यपालिकाको आफ्नै जिम्मेवारी छ, त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। अब त्यो छाया कसरी परेको छ भन्ने सन्दर्भमा चाहिँ होइन, हामी क्यापेबल छौँ, हामी काम गर्न सक्छौँ, हाम्रो क्षमता छ, हामी सिक्छौँ। अब सबै जानेको पनि हुँदैन, कोही पनि जानेरै जन्मिएको त हुँदैन, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, अझै पनि धेरै कुराहरू सिक्न जरुरी देखिन्छ। त्यही भएर हामी सिक्दै गर्दा, अब बुझ्दै गर्दा र सबै ठाउँमा गएर घुलमिल हुँदाखेरि चाहिँ हामीले धेरै कुराहरू अहिले यो 2 वर्ष 2.5 वर्षमा चाहिँ धेरै कुराहरू जानेका छौँ होइन।
हजुर।
अझै पनि सिक्न धेरै कुरा जरुरी छ। त्यति बेलामा चाहिँ काम गर्ने सन्दर्भमा केही कामहरूमा चाहिँ यो अनुगमनकै पाटो हेर्ने हो, त्यसै गरेर राजस्वकै कुरा गर्ने हो भने पनि अब कस्तो छ भने अब एकैचोटि माथि त्यस्तो कतिपय ठाउँमा सुन्ने गरिन्छ। अब नगर प्रमुखज्यू, प्रशासकीय
ए कन्फ्रन्टेसन भइराखेको हुन्छ, विवाद भएर कुटाकुट भइराखेको कुराहरू, झडप भइराखेको कुराहरू पनि आउँछन्, तर गोदावरीको सन्दर्भमा त्यस्तो अवस्था चाहिँ छैन भन्ने कुरा चाहिँ बुझिन्छ।
लगायतका हजुर ठाउँ ठाउँमा पूर्वतिर छैन, पूर्वतिरको हकमा सुनिन्छ, यता चाहिँ त्यस्तो छैन। हजुर,
अन्तमा मैले मूलभूत प्रश्नलाई पुनः दोहोऱ्याएँ। अनुगमन गर्ने पार्टमा अब चाहिँ आगामी दिनहरूमा कुनै पनि कमी कमजोरी हुँदैन। अहिलेसम्म जे कमजोरी भएको छ त्यसलाई स्वीकार पनि गर्नुभएको छ गोदावरीको सन्दर्भमा। अब चाहिँ ती चाहिँ जे जे कमजोरी औँल्याइएका छन् प्रतिपक्षी दलबाट अथवा नागरिक स्तरबाट अथवा मिडियाबाट जे जे प्रश्नहरू प्रहार गरिएका छन् ती प्रश्नहरू आगामी दिनमा दोहोऱ्याउने स्थिति गोदावरीमा हुन्छ कि हुँदैन?
मैले एकदम भन्छु यहाँनिर मैले आम नागरिक अब सबैले चाहिँ हामीले बोलेको कुराहरू चाहिँ सुनिराख्नु भएको छ होइन, यो सूचना सम्प्रेषण भइरहेको छ। म यो दिनेश एफएम मार्फत चाहिँ के भन्न चाहन्छु भने हामीले गरेका हरेक कामहरूमा चाहिँ स्थानीयवासीहरू, युवाहरू, महिलाहरू सबैले चाहिँ निगरानी गर्न जरुरी छ। किनभने योजनाहरू चाहिँ हामीले खल्तीबाट कसैले पनि दिने होइन, न नगर प्रमुखले दिने हो, न उपप्रमुखले दिने हो, न कार्यालयले दिने हो। त्यही भएर जनताको ट्याक्सबाट आएको पैसा चाहिँ जनतालाई रिटर्न गर्ने हो। त्यही भएर ती योजनाहरू चाहिँ घर घरमा योजना सम्पन्न गर्ने सन्दर्भमा चाहिँ त्यो कामहरू राम्रो भइरहेको छ कि छैन, त्यसको मापदण्ड पुगेको छ कि छैन, सामान मेटेरियल्सहरूमा चाहिँ गुणस्तरको छ कि छैन, त्यो सबै कुरा उहाँहरूले चाहिँ यहाँहरूले त्यो हेर्न जरुरी छ।
अन्य कुरा हेर्नु हुन्न, यहाँहरूले कामलाई हेर्नुहुनेछ, त्यसको कामको योजनाको बजेट र त्यसको परिणाम के कस्तो निक्लिनु पर्छ त्यो हेरेर मात्रै भुक्तानीका लागि आगामी चाहिँ त्यो चाहिँ सिफारिस गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ हामीलाई समय दिनुभएकोमा धन्यवाद दिँदै बिदा माग्छु।
त्यसको हजुर
यहाँलाई नमस्कार छ, के अरे चाहिँ हार्दिक बिदाई छ।
धन्यवाद, धन्यवाद, नमस्कार तपाईँलाई।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र नवीनजी हुनुहुन्छ, छोटो लाल चौधरीजी, दुवैलाई धन्यवाद दिँदै यहाँहरूले पनि 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुकमा हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। बिदा पनि माग्छु। नमस्कार, शुभ दिन।